कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि।
हाम्रा आदरणीय नेता एमाले, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष, अहिलेको वाम एकताका एक प्रमुख नेता आदरणीय केपी ओली शर्माज्यू र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म धेरै लामो कुरा नगरी दुईटा कुरा तीनटा कुरा मात्रै यहाँ तपाईँहरूसँग राख्न चाहन्छु। नम्बर 1, आज नेपाली जनताले चाहेको समृद्धि हो। नेपाली जनता समृद्धिको पक्षमा छन्। त्यो समृद्धिलाई अगाडि कसरी बढाउने भन्ने प्रश्न खडा भइसकेपछि हाम्रा आदरणीय नेताहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड कमरेडले जनताको आवाजलाई सुन्नुभयो। जनताको आवाजलाई सुनेर एउटा ठुलो चुनौतीको सामना गर्दै दुईवटा पार्टीलाई एकताबद्ध गरेर एउटा ऐतिहासिक निर्णय गर्नुभएको छ र उहाँहरूको निर्णयलाई हार्दिक म सलाम गर्न चाहन्छु, जसले यो देशको कायापलट गर्नेछ, यो देशको एउटा विकास र समृद्धिको बाटोमा अगाडि लैजानेछ। दोस्रो कुरा, नेपाली जनता आज सामाजिक न्याय चाहन्छन्, सामाजिक न्यायसहितको समृद्धि चाहन्छन्। सामाजिक न्याय कसरी स्थापित गर्ने भन्ने प्रश्नमा नेपाली जनताले गरेको प्रश्नको उत्तर दिँदै हाम्रा आदरणीय नेताहरूले वाम गठबन्धनलाई अगाडि बढाएर दुई तिहाई भएको वाम जनशक्तिलाई, जनसमर्थनलाई एक ठाउँमा ल्याएर यो देशलाई परिवर्तन गर्ने एउटा हिम्मत गर्नुभएको छ। त्यसकारणले म उहाँहरूलाई अभिवादन गर्न चाहन्छु। तेस्रो कुरा, आज नेपाली जनताले शान्ति, सुरक्षा र राष्ट्रिय स्वाधीनताको रक्षा चाहेका छन्। यो कसरी हुन्छ भन्दा आजको दुई तिहाई जनमतको साथमा अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई उहाँहरूले स्वीकार गर्नुभएको छ। त्यसकारणले उहाँहरूलाई म फेरि अभिवादन गर्न चाहन्छु। यति कुरा म यो सन्दर्भमा, वाम गठबन्धनको सन्दर्भमा भन्न चाहन्छु। र दोस्रो कुरा मेरो के छ भने, यो 22 वर्षदेखि चलेको लोड सेडिङ अन्त्य भयो। त्यो लोड सेडिङ अन्त्य हुँदा तपाईँले स्विच दबाएर उज्यालो देख्नुभयो होला। मैले त्यो उज्यालोसँग भ्रष्टाचार विरोधी अभियानको निम्ता तपाईँहरूलाई दिएको छु। त्यसमा तपाईँलाई सहभागी हुन निम्ता पठाएको हुँ मैले। यो देशका दलालहरू कुना कुनामा लुकेका होलान्, उज्यालोमा खोज्नुहोस् भनेर त्यो सन्देश मैले तपाईँहरूको अगाडि पठाएको थिएँ। तपाईँहरूले खोजिराख्नु भएको होला। यो देशका हत्याराहरू, दिनदहाडै जनतालाई सुरक्षित बनाउन चाहनेहरू, बम पड्काउनेहरू, गोली हान्नेहरू, व्यापारीहरूमाथि आक्रमण गर्ने कहाँ छन्, त्यसलाई पत्ता लगाउनका लागि त्यो उज्यालो मार्फत मैले सन्देश पठाएको छु। त्यो तपाईँहरूले हेर्नुभएको होला, पत्ता लगाउनु भएको होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, लोड सेडिङको अन्त्य केवल लोड सेडिङको अन्त्य मात्रै थिएन। त्यो कुरा भनेको हामीले यो समाजमा रहेका सबै अँध्याराहरू, विकृति विसङ्गतिहरूका विरुद्धको एउटा सन्देश थियो। त्यसका विरुद्धको लडाइँको सुरुवात थियो। त्यो लडाइँ सुरुवात भएको छ। त्यसलाई स्थायित्व दिन अगाडि बढाउन मैले नेपालको पानी जनताको लगानी नारा अन्तर्गत मैले एउटा नयाँ अभियान, 7 वर्षमा 70,000 मेगावाट विद्युत उत्पादन गर्ने अभियान मैले अगाडि बढाउने कुरा गरेको थिएँ। तर यहाँको यो लोड सेडिङलाई फेरि दोहोऱ्याउन चाहनेहरूले आज ती ठुला ठुला योजनाहरूलाई खारिज गरेका छन्। उनीहरू कसैको इसारामा, कुनै विदेशीहरूको इसारामा आज उनीहरूले देशको विकास गर्नेमाथि प्रतिबन्ध लगाइरहेका छन्। त्यसकारणले यही कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। हामीले खबरदारी गर्न जरुरी छ। र सँगसँगैमा अन्तमा के भन्न चाहन्छु भने, म रुकुमको मान्छे हुँ। म रुकुमका जनताको मत मागेर, बागसमा मत हालेर थन्काएर आज यहाँ म तपाईँहरूसँग भलाकुसारी गर्न आइपुगेको छु। र त्यहाँको जनताले वाम गठबन्धनलाई दुई डोका मत सबै दिनुभएको छ। जम्मा जम्मी दुई डोका मत मात्रै छ त्यहाँ, अरूलाई मत छैन त्यहाँ। त्यो मत प्राप्त गर्ने पक्का विश्वास मैले लिएको छु। र त्यहाँ एकजना किसानले मलाई सोध्नुभयो, ए जनार्दन बाबु, बुवा हुनुहुन्थ्यो अलि बुढो मान्छे, ए जनार्दन बाबु तिमीलाई एउटा कुरा सोध्यौ त, यो वाम गठबन्धन भयो भने अधिनायकवाद हुन्छ रे भनेर भने शेरबहादुर देउपाले रुकुममा आएर त्यो के साँचो कुरा हो के हो, एकचोटि मलाई सोध्यौ त त्यो कुरा भनेर उनले भने। अनि आफै के भने भने, होइन ती शेरबहादुर देउपा होइनन् त ज्ञानेन्द्रलाई गएर त्यो सत्ता बुझाउने, उनीहरूले बुझाएको होइनन् त, यही कुरा सोध्यौ त भनेर भनेका थिए। हस् त, धन्यवाद मानिसलाई। हाम्रा आदरणीय नेता एमाले, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष, अहिलेको वाम एकताका एक प्रमुख नेता आदरणीय केपी ओली शर्माज्यू र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म धेरै लामो कुरा नगरी दुईटा कुरा तीनटा कुरा मात्रै यहाँ तपाईँहरूसँग राख्न चाहन्छु। नम्बर 1, आज नेपाली जनताले चाहेको समृद्धि हो। नेपाली जनता समृद्धिको पक्षमा छन्। त्यो समृद्धिलाई अगाडि कसरी बढाउने भन्ने प्रश्न खडा भइसकेपछि हाम्रा आदरणीय नेताहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड कमरेडले जनताको आवाजलाई सुन्नुभयो। जनताको आवाजलाई सुनेर एउटा ठुलो चुनौतीको सामना गर्दै दुईवटा पार्टीलाई एकताबद्ध गर्ने एउटा ऐतिहासिक निर्णय गर्नुभएको छ र उहाँहरूको निर्णयलाई हार्दिक म सलाम गर्न चाहन्छु, जसले यो देशको कायापलट गर्नेछ, यो देशको एउटा विकास र समृद्धिको बाटोमा अगाडि लैजानेछ। दोस्रो कुरा, नेपाली जनता आज सामाजिक न्याय चाहन्छन्, सामाजिक न्यायसहितको समृद्धि चाहन्छन्। सामाजिक न्याय कसरी स्थापित गर्ने भन्ने प्रश्नमा नेपाली जनताले गरेको प्रश्नको उत्तर दिँदै हाम्रा आदरणीय नेताहरूले वाम गठबन्धनलाई अगाडि बढाएर दुई तिहाई भएको वाम जनशक्तिलाई, जनसमर्थनलाई एक ठाउँमा ल्याएर यो देशलाई परिवर्तन गर्ने एउटा हिम्मत गर्नुभएको छ। त्यसकारणले म उहाँहरूलाई अभिवादन गर्न चाहन्छु। तेस्रो कुरा, आज नेपाली जनताले शान्ति, सुरक्षा र राष्ट्रिय स्वाधीनताको रक्षा चाहेका छन्। यो कसरी हुन्छ भन्दा आजको दुई तिहाई जनमतको साथमा अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई उहाँहरूले स्वीकार गर्नुभएको छ। त्यसकारणले उहाँहरूलाई म फेरि अभिवादन गर्न चाहन्छु। यति कुरा म यो सन्दर्भमा, वाम गठबन्धनको सन्दर्भमा भन्न चाहन्छु। र दोस्रो कुरा मेरो के छ भने, यो 22 वर्षदेखि चलेको लोड सेडिङ अन्त्य भयो। त्यो लोड सेडिङ अन्त्य हुँदा तपाईँहरूले स्विच दबाएर उज्यालो देख्नुभयो होला। मैले त्यो उज्यालोसँग भ्रष्टाचार विरोधी अभियानको निम्ता तपाईँहरूलाई दिएको छु। त्यसमा तपाईँलाई सहभागी हुन निम्ता पठाएको हुँ मैले। यो देशका दलालहरू कुना कुनामा लुकेका होलान्, उज्यालोमा खोज्नुहोस् भनेर त्यो सन्देश मैले तपाईँहरूको अगाडि पठाएको थिएँ। तपाईँहरूले खोजिराख्नु भएको होला। यो देशका हत्याराहरू, दिनदहाडै जनतालाई सुरक्षित बनाउन चाहनेहरू, बम पड्काउनेहरू, गोली हान्नेहरू, व्यापारीहरूमाथि आक्रमण गर्ने कहाँ छन्, त्यसलाई पत्ता लगाउनका लागि त्यो उज्यालो मार्फत मैले सन्देश पठाएको छु। त्यो तपाईँहरूले हेर्नुभएको होला, पत्ता लगाउनु भएको होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, लोड सेडिङको अन्त्य केवल लोड सेडिङको अन्त्य मात्रै थिएन। त्यो कुरा भनेको हामीले यो समाजमा रहेका सबै अँध्याराहरू, विकृति विसङ्गतिहरूका विरुद्धको एउटा सन्देश थियो। त्यसका विरुद्धको लडाइँको सुरुवात थियो। त्यो लडाइँ सुरुवात भएको छ। त्यसलाई स्थायित्व दिन अगाडि बढाउन मैले नेपालको पानी जनताको लगानी नारा अन्तर्गत मैले एउटा नयाँ अभियान, 7 वर्षमा 70,000 मेगावाट विद्युत उत्पादन गर्ने अभियान मैले अगाडि बढाउने कुरा गरेको थिएँ। तर यहाँको यो लोड सेडिङलाई फेरि दोहोऱ्याउन चाहनेहरूले आज ती ठुला ठुला योजनाहरूलाई खारिज गरेका छन्। उनीहरू कसैको इसारामा, कुनै विदेशीहरूको इसारामा आज उनीहरूले देशको विकास गर्नेमाथि प्रतिबन्ध लगाइरहेका छन्। त्यसकारणले यही कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। हामीले खबरदारी गर्न जरुरी छ। र सँगसँगैमा अन्तमा के भन्न चाहन्छु भने, म रुकुमको मान्छे हुँ। म रुकुमका जनताको मत मागेर, बागसमा मत हालेर थन्काएर आज यहाँ म तपाईँहरूसँग भलाकुसारी गर्न आइपुगेको छु। र त्यहाँको जनताले वाम गठबन्धनलाई 2 डोका मत सबै दिनुभएको छ। जम्मा जम्मी 2 डोका मत मात्रै छ त्यहाँ, अरूलाई मत छैन त्यहाँ। त्यो मत प्राप्त गर्ने पक्का विश्वास मैले लिएको छु। र त्यहाँ एकजना किसानले मलाई सोध्नुभयो, ए जनार्दन बाबु, बुवा हुनुहुन्थ्यो अलि बुढो मान्छे, ए जनार्दन बाबु तिमीलाई एउटा कुरा सोध्यौ त, यो वाम गठबन्धन भयो भने अधिनायकवाद हुन्छ अरे भनेर भने शेरबहादुर देउपाले रुकुममा आएर त्यो के साँचो कुरा हो के हो, एकचोटि मलाई सोध्यौ त त्यो कुरा भनेर उनले भने। अनि आफै के भने भने, होइन ती शेरबहादुर देउपा होइनन् त ज्ञानेन्द्रलाई गएर त्यो सत्ता बुझाउने, उनीहरूले बुझाएको होइनन् त, यही कुरा सोध्यौ त भनेर भनेका थिए। हस् त, धन्यवाद लाल सलाम।
बुझ्नेलाई इसारा काफी छ। प्रश्न राख्नु भएको छ वाम गठबन्धनको स्थायित्व, स्थिरता र त्यसप्रतिको प्रतिबद्धता। अब
हाम्रा आदरणीय नेता एमाले नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष, अहिलेको वाम एकताका एक प्रमुख नेता आदरणीय केपी ओली शर्माज्यू र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म धेरै लामो कुरा नगरी दुईटा कुरा तीनटा कुरा मात्रै यहाँ तपाईँहरूसँग राख्न चाहन्छु। नम्बर 1, आज नेपाली जनताले चाहेको समृद्धि हो। नेपाली जनता समृद्धिको पक्षमा छन्। त्यो समृद्धिलाई अगाडि कसरी बढाउने भन्ने प्रश्न खडा भइसकेपछि हाम्रा आदरणीय नेताहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड कमरेडले जनताको आवाजलाई सुन्नुभयो। जनताको आवाजलाई सुनेर एउटा ठुलो चुनौतीको सामना गर्दै दुईवटा पार्टीलाई एकताबद्ध गर्ने एउटा ऐतिहासिक निर्णय गर्नुभएको छ र उहाँहरूको निर्णयलाई हार्दिक म सलाम गर्न चाहन्छु, जसले यो देशको कायापलट गर्नेछ, यो देशको एउटा विकास र समृद्धिको बाटोमा अगाडि लैजानेछ। दोस्रो कुरा, नेपाली जनता आज सामाजिक न्याय चाहन्छन्, सामाजिक न्यायसहितको समृद्धि चाहन्छन्। सामाजिक न्याय कसरी स्थापित गर्ने भन्ने प्रश्नमा नेपाली जनताले गरेको प्रश्नको उत्तर दिँदै हाम्रा आदरणीय नेताहरूले वाम गठबन्धनलाई अगाडि बढाएर दुई तिहाई भएको वाम जनशक्तिलाई, जनसमर्थनलाई एक ठाउँमा ल्याएर यो देशलाई परिवर्तन गर्ने एउटा हिम्मत गर्नुभएको छ। त्यसकारणले म उहाँहरूलाई अभिवादन गर्न चाहन्छु। तेस्रो कुरा, आज नेपाली जनताले शान्ति, सुरक्षा र राष्ट्रिय स्वाधीनताको रक्षा चाहेका छन्। यो कसरी हुन्छ भन्दा आजको दुई तिहाई जनमतको साथमा अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई उहाँहरूले स्वीकार गर्नुभएको छ। त्यसकारणले उहाँहरूलाई म फेरि अभिवादन गर्न चाहन्छु। यति कुरा म यो सन्दर्भमा, वाम गठबन्धनको सन्दर्भमा भन्न चाहन्छु। र दोस्रो कुरा मेरो के छ भने, यो 22 वर्षदेखि चलेको लोड सेडिङ अन्त्य भयो। त्यो लोड सेडिङ अन्त्य हुँदा तपाईँले स्विच दबाएर उज्यालो देख्नुभयो होला। मैले त्यो उज्यालोसँग भ्रष्टाचार विरोधी अभियानको निम्ता तपाईँहरूलाई दिएको छु। त्यसमा तपाईँलाई सहभागी हुन निम्ता पठाएको हुँ मैले। यो देशका दलालहरू कुना कुनामा लुकेका होलान्, उज्यालोमा खोज्नुहोस् भनेर त्यो सन्देश मैले तपाईँहरूको अगाडि पठाएको थिएँ। तपाईँहरूले खोजिराख्नु भएको होला। यो देशका हत्याराहरू, दिनदहाडै जनतालाई असुरक्षित बनाउन चाहनेहरू, बम पड्काउनेहरू, गोली हान्नेहरू, व्यापारीहरूमाथि आक्रमण गर्ने कहाँ छन्, त्यसलाई पत्ता लगाउनका लागि त्यो उज्यालो मार्फत मैले सन्देश पठाएको छु। त्यो तपाईँहरूले हेर्नुभएको होला, पत्ता लगाउनु भएको होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, लोड सेडिङको अन्त्य केवल लोड सेडिङको अन्त्य मात्रै थिएन। त्यो कुरा भनेको हामीले यो समाजमा रहेका सबै अँध्याराहरू, विकृति विसङ्गतिहरूका विरुद्धको एउटा सन्देश थियो। त्यसका विरुद्धको लडाइँको सुरुवात थियो। त्यो लडाइँ सुरुवात भएको छ। त्यसलाई स्थायित्व दिन अगाडि बढाउन मैले नेपालको पानी जनताको लगानी नारा अन्तर्गत मैले एउटा नयाँ अभियान, 7 वर्षमा 70,000 मेगावाट विद्युत उत्पादन गर्ने अभियान मैले अगाडि बढाउने कुरा गरेको थिएँ। तर यहाँको यो लोड सेडिङलाई फेरि दोहोऱ्याउन चाहनेहरूले आज ती ठुला ठुला योजनाहरूलाई खारिज गरेका छन्। उनीहरू कसैको इसारामा, कुनै विदेशीहरूको इसारामा आज उनीहरूले देशको विकास गर्नेमाथि प्रतिबन्ध लगाइरहेका छन्। त्यसकारणले यही कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। हामीले खबरदारी गर्न जरुरी छ। र सँगसँगैमा अन्तमा के भन्न चाहन्छु भने, म रुकुमको मान्छे हुँ। म रुकुमका जनताको मत मागेर, बागसमा मत हालेर थन्काएर आज यहाँ म तपाईँहरूसँग भलाकुसारी गर्न आइपुगेको छु। र त्यहाँको जनताले वाम गठबन्धनलाई दुई डोका मत सबै दिनुभएको छ। जम्मा जम्मी दुई डोका मत मात्रै छ त्यहाँ, अरूलाई मत छैन त्यहाँ। त्यो मत प्राप्त गर्ने पक्का विश्वास मैले लिएको छु। र त्यहाँ एकजना किसानले मलाई सोध्नुभयो, ए जनार्दन बाबु, बुवा हुनुहुन्थ्यो अलि बुढो मान्छे, ए जनार्दन बाबु तिमीलाई एउटा कुरा सोध्देऊ त, यो वाम गठबन्धन भयो भने अधिनायकवाद हुन्छ अरे भनेर भने शेरबहादुर देउपाले रुकुममा आएर त्यो के साँचो कुरा हो के हो, एकचोटि मलाई सोध्देऊ त त्यो कुरा भनेर उनले भने। अनि आफै के भने भने, होइन ती शेरबहादुर देउपा होइनन् त ज्ञानेन्द्रलाई गएर त्यो सत्ता बुझाउने, उनीहरूले बुझाएको होइनन् त, यही कुरा सोध्देऊ त भनेर भनेका थिए। हस् त, धन्यवाद लाल सलाम।
बुझ्नेलाई इसारा काफी छ। प्रश्न राख्नु भएको छ वाम गठबन्धनको स्थायित्व, स्थिरता र त्यसप्रतिको प्रतिबद्धता। अब।